हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ मेरो व्रत भयो र रोटी गहुँको अनि सिधुरी गाईको दुध अनि फलफुल छ। मलाई चाहिँ घिरो के अरे बोडी र आलु, आलु भात दुध दाल साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ आराम कुशल हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। हामीलाई पनि आराम कुशलै छ अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्। सद्बुद्धि, सद्विचार हामी सबैको मन मस्तिष्कमा बसोस्, बस्न सफल होस्। देशमा नयाँ नयाँ फेरि सुरुवात भएको छ, थालनी भएको छ, त्यसले पूर्णता पाओस्, सफलता पाओस्, हामीले सुशासन पाऊँ। र अब प्रयोग भइसकेका पुराना पात्रहरूलाई चाहिँ भर्सक भर्सक विश्रामै दिनुपर्छ होला, उहाँहरूले चाहिँ विश्रामै लिइदिए राम्रो हुन्छ होला भन्ने सबैको मत छ, धेरैको मत छ। भलै तपाईँहरूको नजिकमा रहेका वरिपरि हिजो तपाईँहरूको दायाँ बायाँ रहेर फोटो खिचाएर तपाईँहरूको फोटो भजाउने बाहेक आम नेपाली जनता सबै पार्टीको, चाहे त्यो यत्रो यत्रो पार्टीदेखि लिएर ठुलो पार्टी भनाउँदाहरूसम्मको यही चाहना छ, यस्तै चाहना छ। मैले आफ्नो औकातले भ्याएसम्मको मेरो जहाँ जहाँ जस्तो जस्तो ठाउँसम्म मेरो सम्बन्ध छ, आउजाउ छ, त्यहाँको विचारहरू सुन्दाखेरि, उहाँहरूको कुराहरू सुन्दाखेरि मलाई यस्तै लाग्यो, मैले यस्तै भने र यो कुरामा मेरो पनि सहमत छ। किनभने हामी पनि तपाईँको चाहिँ केराको बोट रोप्दाखेरि रोपेको साल त्यसले धेरै फल दिन सक्दैन, बिरुवा पनि राम्रो दिन सक्दैन, तर अर्को सालदेखि त्यसले राम्रो बिरुवा र अर्को राम्रो फल दिएको मैले प्रत्यक्ष हेरेको छु। र धेरै वर्षसम्म त्यो केराको झ्याङ त्यहीँ रह्यो भनेदेखि धेरै किराहरूले आक्रमण गरेको मैले देखेको छु। मेरो बगैँचामा यस्तै छ। मलाई लाग्छ मेरो देशको नेताहरू पनि यस्तै हो कि क्या हो, किनभने हरेक नेताहरूको घरमा पैसा डढेको देखाइयो नि त, गोदाम देखाइयो।
पैसाको टिकुटी त
जब जब नेता र राजाहरूले सम्पत्तिमा लोभ गरेको देखिन्छ, तब तब पतन र संहार भएको इतिहासहरू पनि छ। यति भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ। आउने दिनहरूमा फेरि फेरि यस्ता गफहरू गरौँला।
रोटी
ल साथीहरू, खानापिना खाइसक्यो।
होइन
झरीले कुटेर त्यति स्वादिलो छैन। साथीहरू, यसपालिको यो जेएनजी भन्ने जुन उमेर समूहको आन्दोलन थियो, यस आन्दोलनमा अत्याधिक रूपमा प्रतिशोध साधेको
त हो।
अवस्था छ, देखिएको छ। त्यस्तो मैले जे देखेँ, मैले जे बुझेँ, मैले त्यही भने। त्यसैले मैले फेरि यसलाई चाहिँ मैले के भन्न खोजेको भन्नुहुन्छ भनेदेखि हरेक मान्छेको आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो दृष्टिकोण हुँदो रहेछ, हुन्छ। मलाई के लाग्यो भनेदेखि तपाईँ हाम्रो रहनसहन, तपाईँ हाम्रो उठाइ बसाइ यही पनि हामी अलि आकाश जमिन जस्तै जस्तै फरक म देख्छु। त्यसैको पनि यो उपज हो भन्ने मलाई लाग्यो। यसपालि हरेक क्षेत्रका मजदुरहरूले एक अर्काको उद्योग, एक अर्काको घर अनि एक अर्काको पार्टीलाई तोडफोड गरेको देखिन्छ, त्यस्तो देखिन्छ। त्यसैले सबैले आफ्नो रक्षा गरिन्छ, त्यो स्वाभाविक हो, गर्नु पनि पर्छ। तर हाम्रो समाजमा घटिरहेको घटनाहरूमा अलि विभेद गरेको चाहिँ मैले पनि महसुस गरेको छु, गरेकै हो, भनेकै हो पहिलेदेखि नै। यसैले होला सानो स्वर थियो होला, झिनो स्वर थियो होला, तर अहिले प्रविधिको विकास भएको छ, हाम्रो पुरानो पालामा प्रविधि केही पनि थिएन, डाँडाबाट कराउनु पर्थ्यो, डाँडाबाट, त्यो पनि अलिक हल्ला गरेर सुनाएर भन्नुपर्ने अवस्थाको डाँडाबाट कराउने चलन थियो, अर्थात् घरको धुरीमाथि पसेर कराउने चलन थियो, सूचना दिने चलन थियो। नभएदेखि त प्रतिबन्धित कुराहरू, अलि लुकेर गर्नुपर्ने कुराहरू त वल्लो डाँडाबाट पल्लो डाँडा कति डाँडा काटेर गएर भेटेर भन्नुपर्ने थियो। अचल भोलि सञ्चार माध्यममा, यो सामाजिक सञ्चारमा तपाईँको चाहिँ नि ट्याक्क के भन्नु मन छ भनेरै पठाए पनि हुन्छ, लेखेरै पठाए पनि हुन्छ। अनि यस्तो प्रविधिको जमाना छ। यो प्रविधि एक हिसाबले सदुपयोग भयो, अर्को हिसाबले दुरुपयोग भयो। मैले यही बुझेँ, यही भने। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। हामीलाई हाम्रा छोराछोरीहरू विदेश गएकोमा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि असाध्यै मन परेको छैन, मन पर्दैन मलाई, मन पर्दैन मलाई। अर्काको नोकरी गर्नु भनेको कस्तो कुरा हो? भलै पैसा लिएर आउँछन्, ल्याएका पनि छन्, पठाएका पनि छन्, अनि एकखाले साथीहरूले, एकखाले विद्वानहरूले भन्नुहुन्छ सब युवाहरू विदेश बेच्ने, विदेश पठाउने भन्नुहुन्छ। अहिले युएईले चाहिँ बन्द गर्यो अरे भिजिट भिसा, के के भिसाहरू, अनि अहिले फेरि उहाँहरू नै को को होला गर्नुहुन्छ। यस्तो भिसाहरू सबै बन्द गर्नुपर्छ, सबै बन्द गर्नुपर्छ। सबैले आफ्नो बारी खनेर खानुपर्छ, यहीँ सङ्घर्ष गर्नुपर्छ। यत्रो यत्रो चाहिँ नि गोदाममा पैसा थन्क्याउन किन हाम्रो नेताहरूलाई हामी किन दिने? यहीँ बसेर गर्ने हो भने अर्कै कुरा हुन्छ, तर फेसबुकबाट उचालेर अर्कालाई लगाउनु भनेको चाहिँ अर्कै कुरा हो त्यो, मलाई त्यस्तो लाग्छ। त्यसैले यस्ता प्रकारका भिसा, भिजिट भिसा के के जतिहरू, यो एनजिओ आइएनजिओहरू सबै मासिनुपर्छ भन्छु म, मैले भन्नुपर्दा। अनि म जस्तै साँझ बिहान खेतमा जाने, धान हेर्ने, धान गोड्ने, धान रोप्ने, मकै रोप्ने, कम्तीमा आफ्नो घरमा चाहिँ अन्न पानी चाहिँ ढिकुटीमा थन्क्याएर खाने, अनि भन्ने बेलामा खेतबारी बाँझै राख्ने, अनि विदेश पठाउने भन्ने, के अरे त्यो अमेरिकामा मानव तस्कर गरेर ऊ बेच्ने, शरणार्थी बनाउने भन्ने, करोड करोड तिरेर मलाई बनाइदेऊ बाबा भनेर चाहिँ कति वर्ष पछ्याएर चाहिँ कोही कोही पठाएको गएको देखिन्छ अहिले। त्यस्तो तपाईँहरू नै भन्दै हुनुहुन्छ। अनि करोड करोड तिरेर चाहिँ भुटानी शरणार्थी हुन मन गर्ने उहाँहरूको चाहिँ दोष होइन, दोष होइन। यतातिर पनि विचार गर्नुपर्ने हामीले, त्यस्तो मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। ल अब यस्ता कुराहरू थुप्रै छन्, थुप्रै। हामी अरूलाई मात्रै चाहिँ दोष देखाउँछौँ, आफू चाहिँ सज्जन हुन खोज्छौँ। म पनि त्यस्तै हो, धेर थोर फरक हो, धेर थोरै मात्रै अलिअलि फरक हो भन्दै आजको खानपिनको बसाइको मेरो गन्थन मन्थन चाहिँ मैले यहीँ बिट मारेँ। खानपिनको बसाइको बिट मार्ने चाहिँ यता शिवकुमारी राईको काम।
ल हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाह्रै माना पिठाको भुमर चाँदे रोटी, यस्तै छ है साथीहरू। ल रिसानीमा माफ होला, घोडाको जत्रो यत्रो नाक होला। जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती, बड़ी लंबी रात है, जाने क्या बात है, जाने क्या बात है, नींद नहीं आती, बड़ी लंबी रात है। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ, म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। गुड मर्निङ साथीहरू। आजको बिहान आज विश्वकर्मा पूजा। विश्वकर्मा पूजा। अब 16 श्राद्धको पनि कति 8 श्राद्ध कि 9 श्राद्ध गइसकेको छ। अब पानी परेन परेन भन्दा भन्दा पानी पर्यो साथीहरू, पानी पर्यो। पानीले अब कतै राम्रो कतै नराम्रो, काहीँ काहीँ अलिअलि क्षति पुर्याएको छ। पोहोर जस्तो यसपालि क्षतिको सङ्ख्या अलिक कम छ। धानहरू रोपेकोलाई ठिकै ठिकै छ, तर धान रोपिसकेपछिको जुन हिलो, गर्बे हिलो भनिन्छ, त्यो हिलो सुकेपछि अलि राम्रो चाहिँ हुँदो रहेनछ साथीहरू। यस्तै छ। अब दसैँ नजिक नजिक आउँदैछ, नजिक नजिक। हाम्रो बगरकोटको हालखबर यस्तो छ। नाति र भदैहरूले आज विश्वकर्माको पूजा गरिसकेका छन्। पूजा गरेर प्रसाद ग्रहण गरिसकियो। प्रसाद यहाँ चाहिँ कमिलाले पनि ग्रहण गर्दैछ। टेरका हो, खायो कमिलाले। उकालोमा तान्न छोड्यो, बडो बुढो भयो त, उकालोमा तान्दैन अचल भोलि तेर्सोमा मात्रै। धान पसायो साथीहरू। तपाईँहरूलाई देखाउँदै गरेको यो मैले असार 15 गते ठ्याक्कै रोपेको यो तरारा 2 पुरानो ए नयाँ, पुरानो चाहिँ यसको नाम गरिमा, गरिमाबाट सुरु भएर अहिले तरारा 2 मा आएको छ साथीहरू। यो ल यस्तो छ। बैंसमा सबै राम्रै हुने जे चिज पनि। ल साथीहरू, अब 2 दिन चाहिँ मजाले घाम लाग्दियो भने यो टाकटुक फुलिसक्छ। ल यस्तो छ साथीहरू खेतीपातीको अवस्था मेरो खेत। ल है त साथीहरू, यस्तै छ है। अब चाहिँ छ्यामासँगको 5जना छोरी, अब यतापट्टिको छेउको चस्मा लगाउने बहिनीको चाहिँ बिहा खाना बाँकी अनि कान्छो भाइको।